अब अहिले हामीले उठाएको इस्यु चाहिँ के हो भने पाठ्यक्रममा भएका कुराहरू, सिटिबिटीबाट लागू गरिएको पाठ्यक्रमको जुन प्रयोगात्मक कुराहरू छ हुबहु विद्यार्थीहरूले सिक्न पाएन, सिकाइएन तर डकुमेन्टमा सही चाहिँ गराइयो। त्यसले के हुन्छ भने इन्जिन बिग्रिएको गाडी थाहा पाउँदा थाहा पाउँदै यत्रो बोकाउने सिटिबिटी तपाईँ कस्तो हो भनेर हामीले अस्ति सोध्यौँ। कलेजहरूले चाहिँ अहिले अनावश्यक विज्ञापन आफ्नै नाममा क्लिनिक खोल्न पाउने, अस्पताल खोल्न पाउने, खोल्न त पाउने, जसले पनि पाउने नि, तर लाइसेन्समा खोल्ने कुरामा ब्यारियर छ नि त। अर्को विज्ञापन उहाँहरूले के गर्नुभयो, युरोप र अमेरिका जान पाइन्छ भनेर चाहिँ विज्ञापन गर्नुहुन्छ। उहाँहरूले के हामीलाई प्रश्न के सिकाउनु पर्यो भने युरोप र अमेरिका यही लाइसेन्समा उहाँहरूले कतिजनालाई पठाउनु भयो त? अर्को कुनै कुनै कलेजले के जागिरको सुवर्ण अवसर लेखेको छ, जुनसुकै फ्याकल्टी होस्, नर्सिङ र एचएको लगायतका केही फ्याकल्टीको चाहिँ उसले आफै एक्जाम चलाउने, अनि अरू संकायको चाहिँ सम्बन्धित कलेजलाई तिमीहरूले जे जे चोराएर गरे नि गराऊ, जे गरेर गराए नि गराऊ, तर एक्जाम चाहिँ ल्याऊ भनेर नाटक किन गराउनु त? 2 वर्षमा त गर्न सकेन मान्नेला नि त, 3 वर्षमा त गर्न सकेन मान्नेला नि त। अनि 18-20 वर्षसम्म अस्पतालहरूको अवस्था सुधार्नु पर्दैन, कलेजको अवस्था सुधार्नु पर्दैन। म तपाईँलाई प्रुफसहित भन्न सक्छु, कतिपय कलेजहरू टरामा चलेका छन् अहिले पनि। आजभन्दा 18 वर्ष अगाडिको जहाँ जुन कन्डिसनमा छ अहिले पनि त्यही कन्डिसनमा त हुन भएन, तर त्यसले असर गर्छ। टिनको छानामा पढिरहेछ, ड्याङ्ग्र डुङडुङ गरेको छ, अनि त्यसले के सिक्छ? हामीले यो प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद सिटिबिटीमा साउन 7 गते विभिन्न मागहरू राखेर सिटिबिटीले सञ्चालन गरेका डेन्टल कलेजहरूको गुणस्तरको विषयमा हामीले केही कुराहरू उठायौँ, जुन कुराहरू प्रत्यक्ष भोलि पब्लिकमा जाँदाखेरि त्यो विषयका मान्छेले जनशक्तिले दिने गुणस्तर, त्यो मान्छेले दिने सेवा चाहिँ राम्रो होस् र त्यो गुणस्तर राम्रो हुनका लागि चाहिँ उत्पादन गरेका जनशक्तिहरू चाहिँ काममा क्यापेबल हुन् भन्ने हिसाबले सिटिबिटीलाई हामीले केही कुराहरू बुझाएका थियौँ। त्यस लगत्तै सिटिबिटीले बिचमा एउटा प्री छलफल गर्यो। प्री छलफल तपाईँको यो के अरे हामीलाई के अरे डिप्युटी डाइरेक्टरको उसमा गरायो। पछाडि यो 17 गते चाहिँ हामीले सिटिबिटीसँग वार्ता गऱ्यौँ र हाम्रा कुराहरू हामीले उहाँहरूलाई स्पष्ट राख्यौँ। यो एउटा पेसागत सङ्गठन भएको नाताले जो हाम्रो सङ्गठनहरूमा पास भइसके पछाडि dental hygienist, dental assistant, CDS dental hygienist पढिसके पछाडि ती मान्छेहरू चाहिँ दर्ता हुने संस्था हो। त्यसको एउटा छाता सङ्गठन हो। यसले कुनै पोलिटिकल संस्थाहरूसँग एफिलिएसन राख्दैन। यो नितान्त तपाईँको चाहिँ एउटा पेसागत सङ्गठन हो। त्यस कारणले गर्दा मैले यो कुरा किन जोडेको भने कुनै मोमेन्ट चलाउँदै गर्दाखेरि चाहिँ काहीँ कतै जोडिएको हो कि भन्ने मान्छेलाई लाग्छ। त्यो कुराहरूलाई मैले प्रष्ट गर्ने बाटो सुरुमै राखेको। सिटिबिटीका कलेजहरू प्राय पहिला पहिला के चलन हुन्थ्यो भने सिटिबिटीले कलेज सञ्चालन गरिसके पछाडि मल्टी अनुगमन गर्ने, र अहिले पनि त्यही नै हो। सिटिबिटीले कुनै कलेज दिनुभन्दा अगाडि त्यो कलेजको पूर्वाधार ठिक छ कि छैन, लाइब्रेरी ठिक छ कि छैन, प्रिक्लिनिकल ठिक छ कि छैन, त्यो तपाईँको चाहिँ कलेजको चाहिँ पूर्वाधार अन्तर्गतको अरू अस्पतालसँगको सम्झौता ठिक छ कि छैन र आफ्नै अस्पताल छ कि छैन भन्ने कुरा चाहिँ स्पष्ट ऐनमा, सिटिबिटीको ऐन 2045 पनि कोड भएको छ भने तपाईँको यतापट्टि गएर चिकित्सा ऐन, राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 पनि ती कुराहरू कोड भएका छन्। अब अहिले हामीले उठाएको इस्यु चाहिँ के हो भने पाठ्यक्रममा भएका कुराहरू, सिटिबिटीबाट लागू गरिएको पाठ्यक्रमको जुन प्रयोगात्मक कुराहरू छ हुबहु विद्यार्थीहरूले सिक्न पाएन, सिकाइएन तर डकुमेन्टमा सही चाहिँ गराइयो। त्यसले के हुन्छ भने कानुनी रूपमा त गरेको देखियो, तर धेरै कलेजहरू, केही कलेजले गर्नु पनि भएको छ, तर धेरै कलेजहरूले नगरेको कन्टेस्टमा ती नगरेको कलेजहरूको विषयमा यो कुरा उठोस् भन्ने हाम्रो कुरा हो। दोस्रो कुरा हामीले उठाएको कुरा के हो भने सिटिबिटी यति ठुलो प्राविधिक शिक्षा छ जहाँ तपाईँको चाहिँ हरेक मल्टी हेल्थ सेक्टरको चाहिँ कोर्स त्यहाँ पढाइ हुन्छ, त्यसमा एउटा फ्याकल्टी बोर्ड छैन। स्वास्थ्यमा हेर्ने स्वास्थ्यकै मान्छे छैन, डेन्टलमा हेर्ने डेन्टलकै मान्छे छैन, फार्मेसीमा हेर्ने फार्मेसीकै मान्छे छैन। कमसेकम विषयगत समिति बनाएर त्यसलाई चाहिँ उहाँहरूले राखिदियो भने त विषय एक्सपर्ट त आफैसँग भयो नि त।
त्यो कुरा हुनुपर्छ भने त्यो कुराको विषयमा पनि सहमति भएको छ। 10 दिनभित्रमा त्यो बनाउने प्रक्रिया बढाउने भन्ने कुरा भएको छ। सिटिभिटीको पूर्वाधारको विषयमा हाम्रो बटम लाइन हामीले लामो छलफल पनि यसमा भएको छ। हाम्रो कुरा के थियो भने 19 गतेको इन्ट्रान्स, आजको इन्ट्रान्स परीक्षा रोक्नुपर्छ र पूर्वाधार पुगेको कलेजमा दिनुपर्छ भनेर हामीले भन्यौँ। इन्जिन बिग्रिएको गाडी थाहा पाउँदा थाहा पाउँदै यत्रो बोकाउने सिटिभिटी कस्तो हो भनेर हामीले अस्ति सोध्यौँ।
कोर्समै भएको चिज चाहिँ किन पढाएन त कलेजहरूले, किन पढाउन नखोजेको?
अब यो चाहिँ यसो छ, यो कसो छ भने हजुरको प्र्याक्टिस, अब उनलाई आर्थिक बिए पनि पर्ने कुरा होला, प्रिक्लिनिकलको तपाईँको सेटअप गर्न पर्ने कुरा होला, या टिचरमा कटौती गर्ने हिसाबले पनि हुनसक्छ। त्यो कुराले उहाँहरूले केही न केही कुरामा उहाँहरू चाहिँ रिजिड अथवा उहाँहरूले त्यसलाई जोगाउन खोज्नुभयो। त्यो कारणले विद्यार्थीहरूको जनशक्ति चाहिँ राम्रो निस्किएन भन्ने हाम्रो बुझाइरहेर 2 महिना पब्लिक तपाईँको चाहिँ यता यो हेल्थ पोस्टतिर जानुपर्ने हुन्छ, 4 महिना डेन्टल हस्पिटल, 20 चेयर डेन्टल हस्पिटल चाहिन्छ। 20 चेयर डेन्टल हस्पिटलमा 8वटा 9वटा डिपार्टमा विद्यार्थीले काम गरेकोमा सही गर्ने, जो तपाईँको इन्टर्नमा अथवा ओजिटीमा भएको विद्यार्थीले काम पर्फर्म गर्छ, त्यो पर्फर्म भएको कुरामा चाहिँ सम्बन्धित तपाईँको त्यहाँको अब्जर्भर जो डाक्टर हुन्छ उसले सही गरेर सिक्यो भनेर चाहिँ त्यसलाई प्रमाणित गर्छ। त्यो लगभग तपाईँ काउन्सिलमा गइसके पछाडि बल्ल उसले एक्जाममा एपियर हुन पाउँछ। सिस्टम त्यो हो। कतिपय अस्पताल कलेजको के देखियो, अस्पतालै छैन, कतिपय अस्पतालै नभएको कलेज पनि देखियो। सिटिभिटीको आफ्नै आङ्गिक क्याम्पसको 3टा 4वटा चेयरमा चाहिँ सिकाएको देखियो, भनेको 20 चेयर त चाहियो त भन्ने हामीले त्यहाँ अहिले सहमति गरेको त्यो पनि राम्रै भएको छ। आङ्गिक क्याम्पसले अस्पतालसँग सम्झौता गर्ने, मेन्टल अस्पतालसँग, र त्यो सिकाउने निर्णय भइसकेको छ। र मैले एक नम्बरकै बुँदामा पूर्वाधारकै कुरामा आइरहेको थिएँ। म पूर्वाधारको कुरामा चाहिँ के छ भने राष्ट्रिय चिकित्सा शिक्षा ऐन आइसके पछाडि ब्याचलर चलेको र फरक युनिभर्सिटीको कलेज एउटै सँगै एउटै तपाईँको बिल्डिङमा चल्दैन भन्ने छ। केही कलेजहरूको के अवस्था देखियो भने ब्याचलर पनि त्यहीँ छ, पिसिएल पनि त्यहीँ छ, फरक हो ब्याचलर केयुको, पिसिएल तपाईँको सिटिभिटीको, फेरि अर्को पिसिएल अर्को ठाउँको, अरू ठाउँहरू पनि त्यस्तै देखियो। त्यो तिनवटा कलेजको अवस्था त्यस्तो देखिसके पछाडि अब हामीले त्यो कुरा भन्दा निकायले कुरा गरोस् भन्ने हामी चाहन्थ्यौँ, तर सम्बन्धित निकायले जहिले पनि आँखा चिम्लियो। त्यसको भार के पर्यो भने 40 जना विद्यार्थीले सिक्ने ठाउँमा 80 जनाले सिक्दा के हुन्छ? 80 जनाले सिक्दा त्यसो त क्यापासिटी पनि बिल्डअप हुनु पऱ्यो नि त। त्यो नदेखिसके पछाडि यो कुरा रोकिनुपर्छ भन्ने हाम्रो कुरा आयो र हामीले स्पष्ट रूपमा तपाईँहरूले एउटा विज्ञको टोली बनाएर काम गर्ने कुरामा तपाईँहरू चाहिँ हो, उहाँहरूको प्रस्ताव क्या हो भने हामीलाई 7 दिनको टाइम दियोस्। 7 दिनको टाइममा हामी डेन्टलको एक्सपर्ट टिम हामी लिन्छौँ, सबै कलेजहरूको अनुगमन हामी गर्छौँ, अनुगमन गरेर रिपोर्ट ल्याउँछौँ र तपाईँहरूसँग बसेर छलफल गरिसके पछाडि क्राइटेरिया नपुगेको कलेजको चाहिँ हामीले भर्ना प्रक्रिया अवरुद्ध गर्छौँ र फेरि उहाँलाई स्पष्टीकरण सोध्छौँ। त्यति हुँदा पनि भएन भने कलेजै बन्द गर्ने प्रक्रियामा हामी लान्छौँ भन्ने कुराको कमिटमेन्ट पाए पछाडि हामीले आजको इन्ट्रान्स होस् भन्ने चाह्यौँ र आजको इन्ट्रान्स पनि उहाँहरूले राम्रो के गरिदिनु भयो भने त्यो रिजल्ट चाहिँ तपाईँको चाहिँ सिटिभिटीमा होइन कि सम्बन्धित प्रहरीकै बुथमा सुरक्षा साथ त्यो राखिदिने र यो सहमतिको अनुसार तपाईँको यो सबै मापदण्ड हेरेपछि मात्रै पछाडि मात्रै त्यो कुराहरू चाहिँ उहाँहरूको रिजल्टको पाटोमा प्रोसेसमा जाने भन्ने कुराको सहमति गरिएको छ। यो बेस्ट छ। अर्को सहमति हामीले के गर्यौँ भने राष्ट्रिय चिकित्सा शिक्षा ऐन र नेपाल स्वास्थ्य व्यवसाय परिषद ऐन, राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 र नेपाल स्वास्थ्य व्यवसाय परिषद 2053 को बर्खिलाप हुने गरी सिटिभिटीले 390 घन्टाको डेन्टलको तपाईँको तालिम सञ्चालन गरिरहेको छ। 390 घन्टाको जुन तालिम नेपाल स्वास्थ्य व्यवसाय परिषदको दफा 20 ले परिषदमा दर्ता नभएका मान्छेहरूले प्रत्यक्ष र अप्रत्यक्ष सेवा दिन पाइने छैन भन्ने कोड छ। त्यो सेवा दियो भने के हुन्छ भनेर दफा 28 29 ले त्यसलाई राम्रोसँग त्यसलाई तपाईँको चाहिँ कोड गरेको छ। त्यस कारणले त्यो मान्छेहरू काममा राख्न पाइन्न भन्ने कुराको हामीले उहाँहरूलाई जानकारी र उहाँहरूलाई हामीले कानुन सम्झायौँ। र चिकित्सा शिक्षा आयोगले टिएसएलसी भन्दा मुनिको स्वास्थ्य कार्यक्रम चल्दैन भनेर बन्द गरिरहँदा सिटिभिटीले 390 घन्टाको तालिम दिनुको अर्थ के त? त्यो पनि त ऐनकै बर्खिलाप हो, 2075 चिकित्सा शिक्षा आयोगको भन्ने हामीले कुरा गरिसके पछाडि यो कुराहरू पनि सम्बोधन भएर जाने भन्ने कुरा आएको छ। अर्को कुरा हाम्रो के भएको छ भने सम्बन्धित निकायहरूले लागू गरिएका डकुमेन्टहरू हुबहु रूपमा कलेजहरूले त्यसलाई चाहिँ मान्ने र गराउने भन्ने कुरा छ।
त्यस्तै गरेर यहाँ समस्या के आयो भने प्रोडक्सन निकाल्ने विज्ञापनको कुरा आएका। हामी कलेजहरूसँग यसरी जान्थेनौँ, प्रोफेसनल संस्था हामी एउटा सिटिभिटीसँग कलेजसँग जुधेर हामी बस्थेनौँ। समस्या के आयो भने नेपाल सशस्त्र व्यवसायी परिषद ऐनको 2 को घ र ङले व्यवसाय र व्यवसायी भन्नाले प्रष्ट छुट्याएको छ। भनेको परिषदमा दर्ता भएका मान्छेले परिषदको दफा 9 अनुसार त्यसको कोड अफ बिजनेसको आधारमा काम गर्न पाउँछन् भन्ने अनुसार कोड अफ बिजनेस जारी गरेको छ, जुन कुरा सम्मानित अदालतले पनि त्यसलाई भ्यालिड गरेको छ। तर त्यो भन्दा भन्दै तपाईँको के छ भने कलेजहरूले चाहिँ अहिले अनावश्यक विज्ञापन, आफ्नै नाममा क्लिनिक खोल्न पाउने, अस्पताल खोल्न पाउने, खोल्न त पाउने, जसले पनि पाउने नि, तर लाइसेन्समा खोल्ने कुरामा ब्यारियर छ नि त। लाइसेन्समा खोल्ने पाउने कुरामा के छ भने नेपालको कानुन सम्मत तरिकाले स्थापित ऐनलाई एउटा क्याबिनेट अथवा मन्त्री स्तरीय निर्णयले एउटा नियमावली निर्देशिकाले चाहिँ ऐनलाई गमन गरिरहेछ, त्यो छुट्टै हामी लडिरहेछौँ। कलेजहरूले त्यसलाई साथ दिनुपर्ने ठाउँमा उल्टो उहाँहरूले के गर्नुभयो भने क्लिनिक खोल्न पाउने भनेर विज्ञापन गर्नु, त्यो पनि त विद्यार्थीमा भ्रम सिर्जना भयो नि त। अर्को विज्ञापन उहाँहरूले के गर्नुभयो, युरोप र अमेरिका जान पाइन्छ भनेर चाहिँ विज्ञापन गर्नुहुन्छ। उहाँहरूले के हामीलाई प्रश्न के सिकाउनु पर्यो भने युरोप र अमेरिका यही लाइसेन्समा उहाँहरूले कतिजनालाई पठाउनु भयो त? के उहाँहरू चाहिँ इभिडेन्स हुन पर्यो। पठाएर मात्रै भएन, यो काउन्सिलमा दर्ता भएका मान्छेले केही काम गरेर पाएको छ कि छैन विदेशमा भन्ने कुराको नि त जानकारी उहाँहरूले चाहिँ हामीलाई दिन सक्नु पर्यो नि त। अनि अनावश्यक विज्ञापन गर्न पाइन्छ र? पाइँदैन नि त। त्यसो भए तपाईँले चाहिँ अनावश्यक विज्ञापन गर्ने त भनेर हामीले कुरा उठायौँ। अर्को कुनै कुनै कलेजले के जागिरको सुवर्ण अवसर लेखेको छ। हाम्रो एसोसिएसनले जहिले पनि तपाईँको सङ्घर्ष के 5, 10, 15मा दरबन्दी हुनुपर्छ भनेर लड्नु परेको छ, यहाँनिर काम गर्न अब्स्ट्रकल भयो भनेर भिन्न परेको छ, सहयोग अलिक कम गर्ने अनि कुरा चाहिँ ठुला गर्ने भनेर हामीले ती कुराहरूलाई पनि गति हुनुहुन्न भनिसकेपछि त्यो अहिले सिटिभिटीले के गर्यो भने सम्बन्धित निकायले सहयोग गर्न पर्ने, कलेजहरूले पनि सहयोग गर्न पर्ने भन्ने खालको एक खालको चाहिँ डिसिसन गरेको छ। त्यसो भएर अहिले समग्र मैले अहिले कुरा हजुरलाई गरेको कुरा के हो भने प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदको गुणस्तरमा कमी नआओस् र उत्पादित जनशक्तिले भोलि हाम्रो नाम बिकाउँदै गर्दा बजारमा त्यो नामको चाहिँ तपाईँको त्यसको चाहिँ एउटा इज्जत डाउन हुने काम नहोस् र ती मान्छेहरू क्यापेबल भएर निस्क्युन् भन्ने उद्देश्यले हामीले यी कुराहरू उठायौँ। यो कुराहरू उठाइसके पछाडि एक खालको तरङ्ग त पैदा भएको छ। तर आजकै कुरा मैले अहिले तपाईँको मिडिया मार्फत भन्नुपर्छ, हामीले अस्ति सहमतिमा कुरा के गरेका थियौँ, लेख्न त लेखेनौँ, कुरा चाहिँ भएको थियो। कुरा के भएको थियो भने सिटिभिटीले लिने परीक्षा एचए र स्टाफ नर्सको चाहिँ सिटिभिटीले आफै परीक्षा गर्न पर्ने। एउटा सिटिभिटी यस्तो संस्थाले गर्ने हो भने सबैको कमन इन्ट्रान्स किन गर्न सक्दैन? एसएलसी पछाडिको कमन इन्ट्रान्स एक्जाम गर्नु पर्थ्यो नि त, जुनसुकै फ्याकल्टी होस्, नर्सिङ र एचएको लगायतका केही फ्याकल्टीको चाहिँ उसले आफै एक्जाम चलाउने, अनि अरू संकायको चाहिँ सम्बन्धित कलेजलाई तिमीहरूले जे जे चोराएर गरे नि गराऊ, जे गरेर गराए नि गराऊ, तर एक्जाम चाहिँ ल्याऊ भनेर नाटक किन गर्नु पर्यो हजुर? सिटिभिटीको प्रतिनिधि बिना भएको एक्जामको भ्यालिड केही हुन्छ हजुर? त्यसो भएर हामीले त्यो कुरा पनि गलत भयो भनेर आज बिहान भनिसकेका छौँ। यस्ता कुराहरूको विषयमा चाहिँ अलिकति कन्सियस हुनुपर्छ भन्ने कुरा छ। चिकित्सा शिक्षा आयोगले अहिले कमन इन्ट्रान्स गर्छ ब्याचलर, राम्रो छ नि त। सिटिभिटीको त एउटै हो त आङ्गिक त, इन्जिनियरिङको उसले छुट्टै गर्छ, अब हेल्थको त कमन इन्ट्रान्स गर्न सक्छ नि त एउटा। प्राविधिक शिक्षा व्यवसाय तालिम परिषद सिटिभिटीले आफ्ना गतिविधिलाई परिवर्तन गर्नुपर्छ। कलेजहरूले नयाँ टेक्नोलोजीलाई टेकेर काम गर्नुपर्ने ठाउँमा आजभन्दा 18 वर्ष अगाडिको निर्देशिका पनि फलो गर्न सक्ने हुन्छ। सिटिभिटी लागू गरेको पूर्वाधार निर्देशिका लागू गर्न अहिले 18 वर्ष लाग्ने हुन्छ। 2 वर्षमा त गर्न सकेन मान्नेला नि त, 3 वर्षमा त गर्न सकिएन मान्नेला नि त। अनि 18-20 वर्षसम्म अस्पतालहरूको अवस्था सुधार्नु पर्दैन, कलेजको अवस्था सुधार्नु पर्दैन। म तपाईँलाई प्रुफसहित भन्न सक्छु, कतिपय कलेजहरू टरामा चलाएका छन् अहिले पनि। अनि तपाईँको ती चिजहरूको विषयमा चाहिँ केही पनि नहेर्ने भन्ने हुन्छ। अनुगमनमा जाने मान्छेहरूको बारेमा तपाईँ रेकर्ड माग्नुहोस् न, को कहाँले गयो, तपाईँहरूलाई पनि खुला तपाईँहरूको पनि एउटा अधिकार छ, सूचना मागेर तपाईँले हेर्नुहोस् त को व्यक्ति गएको छन्, आफन्त लगेर अनुगमन हुन्छ हुँदैन नि त। अनुगमन जाने मान्छे भनेको विषयविज्ञ हुनुपर्छ। विषयविज्ञले प्रश्न तपाईँको चाहिँ यो कुरा हो, तर यो कुराको चाहिँ मैले गरेको कुरा गलत छ भने चाहिँ कानुन बमोजिम सुहाउँला बुझाउँला भनेर सही गरेर आउनु पर्दैन हजुर।
त्यसो भएर अहिले हामीले उठाएको कुरा चाहिँ यिनै कुरा हुन् र 7 दिनभित्रमा उहाँहरूले ती कुरालाई नेग्लिजेन्स गर्ने हिसाबले जानु भएर यसलाई अक्षरशः हामीले गरेको जुन सहमतिलाई कार्यान्वयन गर्नु भएन भने हामीले अलिक ठुलै खालको स्टेप उठाउनुपर्छ भन्ने हाम्रो छलफल छ। त्यस कारणले मलाई लाग्छ सिटिभिटीले सुरुवात गर्नुभएको छ, राम्रो सुरुवात भएको छ र यसलाई उहाँहरूले अहिले गरेको त सुरुवात चाहिँ खुट्टा नकमाइकन शक्ति केन्द्रसँग त नडराइकन उहाँहरू अगाडि बढ्नुभयो भने सम्भव त यो सम्भव छ। एउटा विद्यार्थीसँग 4 लाख, 4.5 लाख, 5 लाख रुपियाँ फी लिइन्छ। फी लिएको भनेको एक वर्षमा तपाईँको चाहिँ कति पैसा हुन्छ हिसाब गरौँ न, 36, 4वटा स्कलरसिप हुन्छ, 36 इन्टु चौको गर्दा पनि पेमेन्ट त उठ्छ नि हजुर। मैले जोड्न खोजेको कुरा के भने भौतिक संरचना मैले जोड्न खोजेको कुरा के हो भने विषय अनुसार, विषयको गम्भीरता अनुसार पढ्ने ठाउँ, पढाउने ठाउँ, सिक्ने ठाउँ, सिकाइने ठाउँ चाहिँ अपग्रेड त हुनु पर्यो नि। आजभन्दा 18 वर्ष अगाडिको जहाँ जुन कन्डिसनमा छ अहिले पनि त्यही कन्डिसनमा त हुन भएन र त्यसले असर गर्छ। टिनको छानामा पढिरहेछ, ड्याङ्ग डुङडुङ गरेको छ, अनि त्यसले के सिक्छ? हामीले जोडेको कुरा त्यो हो। तराईकोमा त गएर हेर्नु भने त गर्मी भएको छ, टिनको छाना मुनि छ, एउटा फ्यान पनि चलेको छ, कहिले चलेको छैन, हेर्नुहोस् कहिले घुमेको छ कहिले घुमेको छैन। आखिरी त काठमाडौँको राम्रो कलेजमा पढ्ने विद्यार्थीले तिरेको फी र त्यो कलेजको फी त एउटै छ, अनि क्वालिटी एउटै हुनुपर्छ। त्यस कारण हामीले शुल्क निर्धारण हुनुपर्छ भनेको छ। एचएको र नर्सिङको बारे गर्नु भएको छैन, अरू फ्याकल्टीको पनि शुल्क निर्धारण हुनु पर्यो। शुल्क निर्धारण भएपछि त एउटा गाइडलाइन हुन्छ नि त। सिटिभिटीले मैले भने होइन टहरा पढाउने होइन भन्नु, सिटिभिटीको गाइडलाइनले भने हो नि हजुर, सुविधा सम्पन्न पूर्वाधार हुनुपर्छ भनेको छ। अनि त्यो भनेपछि त लागु त गराउनु पऱ्यो नि त, लागु त गर्नु पऱ्यो नि त। त्यसो भएर मैले क्वालिटीको इस्यु चाहिँ तपाईँको मैले जोडेको कुरा के हो भने त्यो पाटोमा जोडेको छु। प्रि क्लिनिकल भनेर लागु गर्यो, छुट्टै कोठामा डेन्टल चेयर राख्यो, दाँतको लागि प्रयोग गर्ने भर्न प्रयोग गर्ने मेटेरियल राख्यो, दाँत निकाल्न प्रयोग गर्ने इन्स्ट्रुमेन्ट राख्यो। त्यसपछि जब मोनिटरिङको टाइम थियो त्यो चाहिँ सुरक्षित भएर चाहिँ टाक्क कोठामा आउने भयो हजुर। जब मोनिटरिङ सक्यो त्यो पनि क्लिनिक क्लिनिकमा जाने भयो हजुर, रुम रुममा। त्यसले पनि अप्ठ्यारो पारेको हो भन्ने बुझाइ हो क्या हजुर। त्यस कारणले गर्दा रेगुलर मोनिटरिङको सिस्टम भएन, सेल्फ इभ्यालुएसन पनि उहाँहरू राम्रोसँग प्रदर्शन भएन। अनि त्यसो हुँदा के भयो भने दुवैतिर गरे मिलेन, नमिले पछाडि यो परिस्थिति आयो भने हजुर। कमसेकम क्वालिटीको मान्छे निस्क्यो भने विश्व बजारमा पनि बिक्छ नि त। आज उहाँहरू कुरा गर्नुहुन्छ अमेरिका र अस्ट्रेलियामा मान्छे गए लान्छु बिके भन्नुहुन्छ, अनि उहाँहरूको क्वालिटी पनि समस्या छ। एउटा मान्छेले स्केलिङ गर्नु, दाँत सफा गरेर हात कमाउने अवस्था हो त, इन्स्ट्रुमेन्ट नचिन्ने पनि अवस्था हो त। त्यहाँबाट निस्किँदाखेरि त हजुरको त मान्छे त म एउटा चाहिँ डिपार्ट हान्छु भन्न आउनु पर्दैन। अहिले हाम्रो कन्सर्न के हो भने 5, 10, 15 बेडको अस्पतालमा डेन्टल हाइजिनिस्टलाई हामीले जुन पहल कदमी गरेर लगाएका छौँ, सरकारसँग चाहिँ तपाईँको चाहिँ हार गरेर कन्भिन्स गरेर चाहिँ 5, 10, 15 बेडको अस्पतालमा तपाईँको हामीले आधारभूत अस्पतालमा दरबन्दी सिर्जना गरेका छौँ। त्यहाँ जाने मान्छे क्यापेबल हुनुपर्छ, ती मान्छेको क्यापासिटी बिल्डअप हुनुपर्छ। जो पास आउट भयो ती मान्छेलाई हामी ट्रेनिङहरू गरिरहेका छौँ, बिल्डअप गरिरहेका छौँ, उहाँहरूलाई कन्फिडेन्स लेभल हामीले हाई हाई के अरे गरिरहेको छौँ, प्रोफेसनल हामीले सिपिडीहरू हामी चलाइरहेको छौँ, त्यसमा समस्या रहेन। अब आउने मान्छेहरूलाई त कलेजले पनि त्यसलाई चाहिँ स्ट्रिक्टली लागू गरियो भने सबैतिर राम्रो मान्छे निस्क्यो नि त। अहिले हजुरले हामीले हेर्दा बजारमा हेर्नुभयो भने जुन तपाईँको टिओआर छ, उनीहरूले काम गर्ने जुन टिओआर छ त्यो टिओआरमा नै उनीहरूलाई जानकार नभएको, उनीहरू आफ्नो काम र ड्युटीमा तपाईँको परिपक्व बनाउन नसकेको। त्यो त किनभने तपाईँ के काम गर्ने, के काम गर्दैछु, भोलि गएर के काम गर्छु, मेरो चाहिँ तपाईँको चाहिँ रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा त सिकाइमा पो आउँछ। त्यही इरर भइसकेपछि त बाहिर निस्किए पछाडि त बिरामीको तपाईँको सबै कुरा हेर्दा अलमल हुने, प्रपर रेकर्डहरू राख्न नसक्ने, प्रपर ट्रिटमेन्टको प्लानिङ गर्न नसक्ने होइन। त्यसपछि गएर भोलि त अनि त्यसले गर्दा चाहिँ डिजास्टरहरू आउन थाल्ने कारण त्यही हो नि। त्यही भएर हामीले अहिले भनेको कुरा चाहिँ तिनै इरर, सबै इरर त मैले हजुरहरूलाई बताउनु भन्दा पनि हामीलाई केही इरर पत्ता लगाएका छौँ, ती इररहरू कन्ट्रोल गर्ने हिसाबले जानुपर्छ भन्ने कुरामा हामी छौँ। जुन कुरा उसले कलेजमै सिक्नु पाउनुपर्छ त्यो बाहिर आएर दुःख भयो भन्ने हाम्रो कुरा हो क्या। उसले त्यही सिक्नु पाउनु, त्यही सिकेर आयो भने त बाहिर त उसले नयाँ कुरा सिक्न सक्छ नि।